नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले सम्पूर्ण शक्ति देशको आर्थिक विकासमा लगाएको बताएका छन्। आज बिहान आफ्नै निवास खुमालटारमा चिनिया कम्युनिस्ट पार्टी बेजिङका उपाध्यक्ष लिजी याङको नेतृत्वको टोलीसँग भेटवार्ता गर्दै अध्यक्ष प्रचण्डले भने, हाम्रो मुख्य ध्येय पर्यटन क्षेत्रको विकास गर्ने भन्ने नै हो। त्यसका लागि सम्पर्क सञ्जालको विस्तार नै मुख्य कार्यसूची रहेको छ। त्यसमा सडक सञ्जालको विस्तार, रेलमार्गको विस्तार र सम्पर्क सञ्जालको विस्तारबाट मात्र पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। उनले पर्यटन क्षेत्रको विकासका लागि चिनिया जनता र सरकारको चासोबारे प्रधानमन्त्री र सम्बन्धित मन्त्रीसँग छलफल गर्ने विश्वास दिलाएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। उनले प्रधानमन्त्रीका रूपमा पहिलो पटक चीन भ्रमण हुँदा तत्कालीन राष्ट्रपति हु जिन्ताओसँग यही सम्पर्क सञ्जालको विस्तारका विषयमा छलफल भएको स्मरण गर्दै भने, म दोस्रो पटक प्रधानमन्त्री बनेपछि पनि यही विषयमा राष्ट्रपति सी जिनपिङसँग छलफल गरेको छु। त्यसैगरी चिनिया प्रतिनिधि मण्डलले अध्यक्ष प्रचण्डलाई नेपालको व्यावहारिक नेतृत्व भन्दै उच्च प्रशंसा गरेको थियो। उनीहरूले चिनिया जनताहरूको आकर्षण गन्तव्य नेपाल भएकाले नेपालको पर्यटन प्रवर्धनमा चिनिया लगानीकर्ता लोभिएको बताएका थिए। दुई देशको आपसी सम्बन्धबाट नेपालको आर्थिक विकासमा सहयोग पुग्ने प्रतिनिधि मण्डलको नेतृत्व गरेर आएका उपाध्यक्ष लिजी याङले बताएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ।